हेलो, म रबि लामिछाने भनेर गृहमन्त्रीले नै एउटा अहिले कार्यक्रम ल्याउनु भएको छ।
धर्मराजजी नमस्ते, म रबि लामिछाने बोलेको।
हजुर नमस्कार सर।
तपाईँले क्युआर कोडबाट चाहिँ गुनासो गर्नुभएको रहेछ गृहमन्त्रीलाई भन्नुहोस् भन्नेबाट मैले गुनासो पाएँ तपाईँको।
हजुर सर।
र यो कार्यक्रम के हो भन्दाखेरि देशभरि विभिन्न ठाउँमा मान्छेहरू कम्प्लेन गर्न, आफ्नो गुनासोहरू राख्न ठाउँ नपाएको हुनाले र गृहमन्त्रीलाई भन्नुहोस् भन्ने एउटा कार्यक्रम ल्याउनु भएको छ। यसमा चाहिँ क्युआर कोड हुन्छ, प्रहरी चौकीमा र अन्य अन्य ठाउँमा पनि क्युआर कोड हुन्छ। त्यो क्युआर कोडमा तपाईँले गएर स्क्यान गरेर गुनासो राखेपछि फेरि कल आउँछ अथवा त्यो काम के हो त्यो अनुसार गृह मन्त्रालयले यस्तो काम गर्छ। र पहिलोचोटि रबि लामिछानेले आफ्नो कार्यालयबाट यसरी आज कल ब्याक गर्नुभएको, सधैँभरि यसरी भ्याउनुहुन्छ कि हुन्न त्यो चाहिँ थाहा भएन, तर अहिले यो सुरुवात भएको छ। र विभिन्न ठाउँमा तपाईँको प्रहरीले उजुरी लिएन अथवा चाहिँ नि केही समस्या परेको छ अथवा हुन्छ नि त विभिन्न बाढी पहिरो कसैले चेपेको हुन्छ नि त, विभिन्न समस्या हुनसक्छ, केही पनि समस्या हुनसक्छ। तपाईँले डाइरेक्ट क्युआर कोड मार्फत गृहमन्त्रीलाई भन्न सक्नुहुन्छ। गृहमन्त्रीलाई पनि भन्न सक्नुभयो, नजिकको प्रहरी कार्यालयमा पनि भन्न सक्नुभयो, अन्य ठाउँलाई पनि भन्न सक्नुभयो। तर विशेष गरी त्यहाँ पनि सुनिएन तपाईँको कुरा भने चाहिँ गृहमन्त्रीलाई भन्न सकिन्छ भनेर यो रबि लामिछानेले अहिले कार्यक्रम ल्याएका छन्। यो कार्यक्रम कस्तो लाग्यो भन्दाखेरि स्टन्ट हो भन्ने त अब धेरै जसोको स्टन्ट हो भन्ने नि भइहाल्छ, तर रबि लामिछानेले यहाँभन्दा पहिला पनि कार्यक्रम यो जडिया टोलले चाहिँ ट्राफिकमा ल्याउने बनाउने भन्ने कुरा थियो, ट्राफिक काम गर्ने भन्दाखेरि त्यो कार्यक्रम चाहिँ अहिले फ्लप गयो। र यो कार्यक्रम कस्तो हुन्छ हेरौँ, यो नयाँ हो, सुरुवात हो, तर यो कार्यक्रमले काम चाहिँ ठिकै गरेको देखियो। किन भन्दाखेरि मान्छेले कम्प्लेन गर्ने ठाउँ छैन नि त, स्क्यान गर्छ, कम्प्लेन गरिदिन्छ, केही न केही कुरा हुनसक्छ, अनि फेरि मान्छेलाई डर पनि हुनसक्छ यो कम्प्लेन हुन्छ है भनेर एउटा सजग रहन पनि सक्छन्। सक्नलाई चाहिँ अब कस्तो हुन्छ, यसको कति प्रभावकारी हुन्छ त्यो हेर्न बाँकी छ।